मानसिक रूपमा सिकिस्त धुर्मुसलाई कथावाचिका जेरीले व्यास आसनबाटै दिइन् साथ।
दाईलाई अहिले अरू धेरै कुरा म भन्न चाहन्न। शीघ्र स्वास्थ्य लाभको कामना गरेर पुरानै जीवनमा फर्किनुहोस्, पुरानो कर्ममा फर्किनुहोस्। हजुरलाई लागेका गलत आरोपहरू गलत साबित हुन् र आफूले केही गल्ती कमजोरी गरिएको छ भने त्यसलाई पनि सुधार्ने शक्ति भगवानले दिउन्, यति नै कामना गर्न चाहन्छु।
धुर्मुसले गल्ती गरेको भए तुरुन्त कारबाही गरियोस्, बिना शर्त मानसिक यातना दिन मिल्दैन भन्दै खुलाइन् यस्तो समनका कुरा।
यदि कसैले गल्ती गरेकै छ भने गल्तीको सजाय जसले पनि भोग्नुपर्छ र निर्दोष हुनुहुन्छ भने पनि लामो समय प्रताडनामा राखिन पाइँदैन। जे होस् छानबिन छिटो भएर उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना। एउटा दुईटा कार्यक्रम सँगै गरेँ मैले दाई दिदीसँग, धर्मेश दाई र कुञ्जना दिदीसँग। त्यसपछि उहाँहरूले एउटा गाई जात्रा निकाल्नु भएको थियो लाइभ दोहोरीमा, जाइफुलको बासना भन्ने बोलमा लाइभ दोहोरी, जाइफुलको बासना नबोलिने हाँसिराखन गाई जात्रा दोहोरी, त्यो दोहोरी मैले नै लेखिदिएको सहकार्य भएको छ। राम्रो काम गर्ने सत्मार्गमा लाग्नेलाई अलिक कठिन छ स्थिति, कठिन कठिनै छ सामाजिक भाव राखेर समाजसेवाको यात्रामा निस्किन। तथापि यो अहिले दयनीय अवस्थामा अहिले उहाँको अवस्था हेर्दा चिन्ता मलाई पनि लागिरहेको छ। चिन्ता व्यक्त गर्न चाहन्छु। शीघ्र स्वास्थ्य लाभको कामना। पहिलेकै धुर्मुसको रूपमा दाईलाई छिट्टै देख्न पाइयोस्, पहिलेकै अवस्थामा फर्केको देख्न पाइयोस्, शुभकामना। र अब अन्य कुराहरू भनेको त्यस्तै हो, भगवानको कृपा रहला, अझ छिट्टै निको हुनुहोला। काम गर्नेलाई काम गर्नेकै खुट्टा तान्ने हुन्, काम गर्नेलाई नै लडाउने हुन्। यदि हजुरको उद्देश्य निस्वार्थ छ भने अरू कसैले साथ नदिए पनि सबै संसार ब्रह्माण्डतिर लाए पनि भगवानले हजुरको जित गराउनुहुनेछ। शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छु। सरकारी स्तरबाट नै गर्नुपर्ने कामको अभिभारा लिनुभएको थियो, तथापि उहाँहरूको योजना असफल बनाएर विभिन्न प्रहारहरू भएर उहाँहरूलाई गाह्रो साह्रो र कठिन स्थिति त निम्तिएको छ। त्यस्तो नभइदिएको भए राम्रो हुन्थ्यो, पहिलाकै जीवनमा फर्केको देख्न पाए राम्रो हुन्थ्यो भन्ने लागिरहेको छ।
हैन, राज्यले गर्न नसकेको कर्म कलाकारले गर्दैछ, त्यो माथि पनि कलाकारलाई त्यसरी मानसिक यातना दिनु उचित होला?
अब यो समाजको कुरा गर्ने हो भने दुई थरीको दुई सोचका व्यक्तिहरू छन्, कोही अरूलाई प्रताडित गर्ने र कोही सपोर्ट गर्ने खालका छन्। यो अवश्य पनि राम्रो कुरा होइन, उहाँलाई मात्रै होइन कसैलाई पनि त्यस्तो पक्षपात गरिएको अथवा मानसिक यातना दिएर सहनै गाह्रो बनाएर हस्पिटलकै बेडमा पुग्न पर्ने अथवा त्यो अवस्थामा पुर्याउनु त राम्रो होइन। तथापि अब हामीले कामना नगर्दा नगर्दै पनि कहिलेकाहीँ त्यस्ता घटनाहरू घट्छन्। समग्रमा भन्नुपर्दा अहिले पछिल्लो समय यो आध्यात्मिक क्षेत्रमा लागिसकेपछि म पनि पहिलेको भन्दा अलि खुसी भएको, आनन्दित भएको आभास आफूले आफूलाई गरिरहेको छु।
भन्दा पनि बढी कथावाचिकाको रूपमा हेर्न चाहनु भएको छ। जेरीले अब गीत नगाइकन विशुद्ध कथा वाचन मात्रै गरिदिए हुन्थ्यो भन्ने पनि एक थरी दर्शकहरू हुनुहुन्छ। अर्को थरी दर्शकहरूले फेरि गीत गाइदिए हुन्थ्यो, यता कथावाचिका नै बनिदिए हुन्थ्यो भन्ने छ। यता यो दुईटालाई चाहिँ मिलाउने हो कि छोड्ने हो त? अब
धन्यवाद प्रश्नको लागि। यति बेला सबैको मनमा उठिराखेको सवाल, कहिलेकाहीँ यो सवालले मलाई पनि केही समय अल्झाइराख्छ। तथापि लोकदोहोरी मेरो धरातल हो, मैले टेकेको यो धरती, आफूले चाहेर पनि जननीलाई बिर्सिन सकिन्न। लोकदोहोरी भनेको मेरो जननी, मेरो परिचयको जननी लोकदोहोरी, लाइभ दोहोरी भएको कारणले अब मैले दोहोरी साँझको यात्रालाई त विश्राम लिइसकेको छु। तथापि केही एल्बमका र विशेष लाइभ दोहोरीहरू फाटाफुट्टा पहिलाका तुलनामा आउँदैनन्, गाइरहनेछु र विशेष फोकस मेरो कथा वाचन र अध्ययनमा हुनेछ।
धेरैले अब यो दोहोरीको रमझमतिर नलागिकन वाचिका भइसक्नु भएको छ, एउटा स्थानमा पुगिसक्नु भएको छ, धेरैले तपाईँलाई पुज्छन्, मान्छन्, ढोग्छन्, तथापि त्यो रमाइलोतिर नलाग्दै नै हुन्थ्यो भन्दा रहेछन् क्या एक थरी दर्शक फ्यानहरूले चाहिँ।
त्यो आफ्नो आफ्नो विचार हो, उहाँहरूले मलाई दिनुभएको सुझाव आशीर्वादको पनि म उच्च कदर गर्दछु। तर मैले अँगालेको क्षेत्र रामायण पनि गानै हो, राम सीताको गान हो रामायण पनि। त्यसै गरी भागवत पनि एउटा, भागवतलाई पनि गानको रूपमा नै लिएको छ। गाउने तरिका फरक हुनसक्छ तर गानको रूपमा लिएको छ। धर्मशास्त्रहरू विभिन्न कथाहरू पनि गान। र अझ विशेष त के छ भने श्रीमद् भागवतको दशम स्कन्धमा हामीले एउटा युगल गीतको प्रसङ्गलाई कथामा जोड्नुपर्छ। त्यो युगल गीत भनेको स्वयं भगवान श्रीकृष्ण र गोपिनीहरूले एक आपसमा प्रशंसा गरेर गाइएको, दोहोरो गाइएको गीत हो। र दोहोरी गीतको विकास त्यति बेलादेखि सुरुवात भएको र विकास चाहिँ पछि भएको हो कि जस्तो लाग्छ। तसर्थ म अब गीत सङ्गीतलाई पहिलाको तुलनामा धेरैभन्दा पनि गुणात्मक तरिकाले राम्रो गीतहरूलाई पनि गाउँदै जाने र कथा वाचनलाई विशेष फोकस गर्ने भनेर सोचिराखेको छु।
पहिलाको जस्तो रमाइलो रम्म झम्म हुँदैन, समाज परिवर्तन गर्ने सकारात्मक चेतना फैलाउने गीतहरू तपाईँले निरन्तर रूपमा पस्किरहनुहुन्छ।
मनोरञ्जन आवश्यक छ। अहिले अन्य आवश्यकतामा मनोरञ्जनलाई पनि जोडिएको छ। समाजमा विकृति फैलिने, गलत सन्देश प्रवाह हुने, राष्ट्रिय एकता भड्किने, धर्मप्रति विचलन आउने जस्ता तडक भडकका र छाडा प्रवृत्तिका गीतहरू गाइँदैन र रमाइलो मनोरञ्जनका गीतहरू, सन्देश दिने गीतहरू ठट्यौली पाराबाट गाउन मिल्छ, गाइन्छ। त्यो चाहिँ
तपाईँ दोहोरी क्षेत्रमा एउटा सुपरस्टारको रूपमा चिनिनुहुन्छ, प्रत्यक्ष दोहोरीको रानी पनि भन्छन् बबिता बानिया जेरीलाई। तपाईँको नक्कल गर्दै धेरै कलाकारहरू यो क्षेत्रमा प्रवेश गर्नुभएको छ। सम्भवतः विश्वमा हरेक कुनामा नेपाली छन् भने त्यहाँ जेरीका गीतहरू पक्कै पनि गुन्जिएका छन्, सुनिएका छन्, बजेका छन्। अब त्यो क्षेत्रबाट कथा वाचनको क्षेत्रमा आउँदै गर्दाखेरि यो क्षेत्रमा इस्टाब्लिस हुनका लागि चाहिँ कतिको सङ्घर्ष गर्नु पर्यो, किनकि कलाकारहरूको खुट्टा तान्ने परम्परा धेरै छ यो क्षेत्रमा।
सङ्घर्ष त अब अतुलनीय छ हामीले गरेको सङ्घर्ष। तथापि गीत सङ्गीतको यात्रामा रहेर करिब करिब मैले लोकदोहोरी गायनको क्षेत्रमा 12 वर्ष व्यतीत गरेँ। उता गरेको योगदान, लोकदोहोरी क्षेत्रमा पुर्याएको योगदान र सङ्घर्षले अहिले कथा वाचनको क्षेत्रमा अप्ठ्यारो परिस्थितिको सामना गरे पनि यति धेरै बुवा आमा दाजुभाइ दिदीबहिनीको परिचित हुनु, आशीर्वाद बटुल्नु चाहिँ त्यति बेला पनि योगदानको कदर भएको हो अथवा त्यही बेलादेखि नै पहिचान भएर माया गर्नुभएको हो जस्तो मलाई लागिरहेको छ। अप्ठ्यारो छ, अप्ठ्यारो त अब आफूले हरेक कुराहरूको तयारी गर्नुपर्ने हुन्छ। तथापि भगवानको कृपा र भक्तजनहरूको साथ अनि शुभेच्छुकहरूको शुभेच्छाले हर कठिन परिस्थितिलाई छिचोल्दै अबको यात्राहरू अलिक सहज भएको महसुस चाहिँ पक्कै भएको छ।
अब तपाईँलाई त कथा मञ्जरी भनेर पनि एउटा संस्थाले पशुपतिमा सम्बद्ध विभूषित गरिसक्यो, त्यो प्रकारको उपाधि पाइसक्नु भएको छ। तपाईँको जीवनमा तपाईँले धेरै अन्तर्वार्तामा बोल्नु भएको कुरालाई लिने हो भने आध्यात्मिक जीवनपछि पुनर्जन्म पाउनु भयो भन्नुभएको छ, यो कुरालाई थोरै स्मरण गरौँ न आज।
त्यही नै हो, अब अलिकति परिवर्तन, आफूले नसोचेको परिवर्तन, एउटा शान्तिको आवाज, खुसी, भगवानको सामिप्यताको महसुस भएको छ। समग्रमा भन्नुपर्दा अहिले पछिल्लो समय यो आध्यात्मिक क्षेत्रमा लागिसकेपछि म पनि पहिलेको भन्दा अलि खुसी भएको, आनन्दित भएको आवाज आफूले आफूलाई गरिरहेको छु।
ओके, तपाईँ अब कलाकारकै कुरा थोरै जोडेँ होइन, तपाईँ दोहोरी क्षेत्रबाट यो क्षेत्रमा आउँदा यति धेरै विरोध भयो तपाईँको सामाजिक सञ्जालमा, यति धेरै तपाईँलाई आरोप लगाए, यद्यपि तपाईँले त्यसलाई प्रमाणित पनि गर्नुभयो, तपाईँ सत्य साबित हुनुभयो, अहिले कथावाचिका भनेर धेरैले चिनिरहेको छन्। अहिले तपाईँ जस्तै फेरि अर्का कलाकार सीताराम कटेल धुर्मुसको सामाजिक सञ्जालमा निकै भाइरल तस्बिरहरू अहिले हेर्ने हो भने उहाँ पनि कलाकारिता क्षेत्रबाटै समाजसेवामा पलायन हुनुभएको, विभिन्न बस्ती निर्माणपछि क्रिकेट खेल प्रेमलाई चाहिँ अलिकति विकास गरौँ, नेपालीहरूको खेलप्रति चिन्ता बढ्यो, चासो बढ्यो भनेर उहाँले चितवनमा सहयोगबाटै, जनस्तरको सहयोगबाट गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको सुरुवात गर्नुभएको थियो। त्यो बिचमा सहयोग रोकियो, कोरोना भयो, धेरै कुराहरू भए पछाडि अहिले उहाँका केही असाध्यै दयनीय अवस्थाका फोटाहरू सामाजिक सञ्जालमा भाइरल भइरहेछन्। यसलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ एउटा कलाकारको नाताले?
हाम्रो देशको परिप्रेक्ष्यमा हेर्ने हो भने राम्रो काम गर्ने, सत्मार्गमा लाग्नेलाई अलिक कठिन छ स्थिति, कठिन कठिनै छ सामाजिक भाव राखेर समाजसेवाको यात्रामा निस्किन। तथापि यो अहिले दयनीय अवस्थामा अहिले उहाँको अवस्था हेर्दा चिन्ता मलाई पनि लागिरहेको छ। चिन्ता व्यक्त गर्न चाहन्छु। शीघ्र स्वास्थ्य लाभको कामना, पहिलेकै धुर्मुसको रूपमा दाईलाई छिट्टै देख्न पाइयोस्, पहिलेकै अवस्थामा फर्केको देख्न पाइयोस्, शुभकामना। र अब अन्य कुराहरू भनेको त्यस्तै हो, भगवानको कृपा रहला, अझ छिट्टै निको हुनुहोला। काम गर्नेलाई काम गर्नेकै खुट्टा तान्ने हुन्, काम गर्नेलाई नै लडाउने हुन्। यदि हजुरको उद्देश्य निस्वार्थ छ भने अरू कसैले साथ नदिए पनि, सबै संसार ब्रह्माण्ड एकतिर लाए पनि भगवानले हजुरको जित गराउनुहुनेछ। शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छु।
जस्तो कलाकारहरू, धेरै कलाकारहरूले आवाज बुलन्द बनाइरहनु भएको छ। अस्ति मात्र बद्री पङ्गेनी, कृष्ण कणेल दाईहरूले पनि यो विषयमा आफ्नो भनाइ राखिसक्नु भएको छ। तपाईँको चाहिँ के छ यो विषयमा? यदि उहाँ दोषी हो भने कानुनी कारबाही गरियोस्, यद्यपि उहाँ निर्दोष हुनुहुन्छ भने यो मानसिक यातना नदियोस् भनेर धेरै कलाकारहरूले बुलन्द रूपमा आवाज उठाइरहनु भएको छ। तपाईँको चाहिँ के छ नि यसमा धारणा?
हामी सबैको कुरा एउटै हुन्छ, यदि कसैले गल्ती गरेकै छ भने गल्तीको सजाय जसले पनि भोग्नुपर्छ र निर्दोष हुनुहुन्छ भने पनि लामो समय प्रताडनामा राखिन पाइँदैन। जे होस् छानबिन छिटो भएर उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना।
त्यो अवस्था देख्दाखेरि चाहिँ कस्तो मनमा के आउँदो रहेछ? जुन फोटाहरू अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेछ, उहाँले विभिन्न उपायहरूबाट प्राकृतिक चिकित्सालयको उपचार गरिरहनु भएको दृश्य छ। त्यसै गरी खेलकुद मन्त्रालयमा विभिन्न मन्त्रालयमा गएका तस्बिरहरू छन्। अस्ति खेलकुद मन्त्रीलाई पत्र दिँदाको तस्बिर पनि त्यस्तै रुवाउने थियो।
उहाँहरूले उठाउनु भएको बोझ निकै ठुलो बोझ थियो, जो व्यक्तिलाई गर्न निकै कठिन पनि थियो। सरकारी स्तरबाट नै गर्नुपर्ने कामको अभिभार लिनुभएको थियो। तथापि उहाँहरूको योजना असफल बनाएर विभिन्न प्रहारहरू भएर उहाँहरूलाई गाह्रो साह्रो र कठिन स्थिति त निम्तिएको छ। त्यस्तो नभइदिएको भए राम्रो हुन्थ्यो, पहिलाकै जीवनमा फर्केको देख्न पाए राम्रो हुन्थ्यो भन्ने लागिरहेको छ।
अहिलेको जेनजी सरकारबाट, जेनजी आन्दोलनपछि बनेको सरकारले चाहिँ उहाँलाई न्याय देला त के लाग्छ तपाईँलाई?
मैले यस विषयमा त्यति धेरै राम्रोसँग अध्ययन गर्न पाएको छैन र कार्यक्रममा व्यस्त भए हुनाले डिटेल्समा जानकारी लिन पाएको छैन। यो विषयमा पछि चर्चा गरौँला।
तपाईँहरूको सहकार्य भएन मेला महोत्सवमा, तपाईँ पनि दोहोरीको प्रखर, उहाँहरू हास्य व्यङ्ग्यको प्रखर, तपाईँको जेरी वाचन पनि हास्य व्यङ्ग्यसँगै जोडिएको थियो।
एउटा दुईटा कार्यक्रम सँगै गरेँ मैले दाइ दिदीसँग, धर्मेश दाई र कुञ्जना दिदीसँग। त्यसपछि उहाँहरूले एउटा गाई जात्रा निकाल्नु भएको थियो लाइभ दोहोरीमा, जाइफुलको बासना भन्ने बोलमा लाइभ दोहोरी, जाइफुलको बासना नबोलिने हाँसिराखन गाई जात्रा दोहोरी, त्यो दोहोरी मैले नै लेखिदिएको हो, सहकार्य भएको छ।
ओके, अब त्यही पुरानो अवस्थामा फर्किनु होला कि नहोला, तपाईँको मनमा चाहिँ के उठेको छ नि?
अलि गम्भीर अवस्थामा नै हुनुहुन्छ, तर भगवानको कृपाले फर्किनुहुन्छ, छिट्टै स्वस्थ भएर फर्किनुहुन्छ भन्नेमा आशावादी छु।
एक कलाकारले यसरी सामाजिक क्षेत्रमा हैन, राज्यले गर्न नसकेको कर्म कलाकारले गर्दैछ, त्यो माथि पनि कलाकारलाई त्यसरी मानसिक यातना दिनु उचित होला?
अब यो समाजको कुरा गर्ने हो भने दुई थरीको दुई सोचका व्यक्तिहरू छन्, कोही अरूलाई प्रताडित गर्ने र कोही सपोर्ट गर्ने खालका छन्। यो अवश्य पनि राम्रो कुरा होइन, उहाँलाई मात्रै होइन कसैलाई पनि त्यस्तो पक्षपात गरिएको अथवा मानसिक यातना दिएर सहनै गाह्रो बनाएर हस्पिटलकै बेडमा पुग्न पर्ने अथवा त्यो अवस्थामा पुर्याउनु त राम्रो होइन। तथापि अब हामीले कामना नगर्दा नगर्दै पनि कहिलेकाहीँ त्यस्ता घटनाहरू घट्छन्।
ओके, अन्तिममा चाहिँ के छ उहाँलाई तपाईँको व्यासासनबाट के सल्लाह, सुझाव, सन्देश के दिन चाहनुहुन्छ नि?
दाईलाई अहिले अरू धेरै कुरा म भन्न चाहन्न। शीघ्र स्वास्थ्य लाभको कामना गरेर पुरानै जीवनमा फर्किनुहोस्, पुरानो कर्ममा फर्किनुहोस्। हजुरलाई लागेका गलत आरोपहरू गलत साबित हुन् र आफूले केही गल्ती कमजोरी गरिएको छ भने त्यसलाई पनि सुधार्ने शक्ति भगवान्ले दिउन्, यति नै कामना गर्न चाहन्छु।
ओके, अब अन्तिममा अब तपाईँको कथा वाचनको कार्यक्रम आज छैटौँ दिनमा छ, भोलि सातौँ दिनको कार्यक्रम हुन्छ, पर्सि समापनको कार्यक्रम हुन्छ। अब आम दर्शक, शुभचिन्तक, तपाईँलाई माया गर्ने, माया नगर्ने, गाली गर्ने, माया गर्नेलाई के भन्नुहुन्छ नि?
समग्र जो जति पनि हुनुहुन्छ गाली गर्नेले पनि माया गर्नुभएको हो, गल्ती कमजोरीहरू औँल्याइदिनु भएको हो भन्ने लाग्छ। र यहाँहरू सबैलाई अब चन्द्रागिरी नगरपालिका वडा नम्बर 12 बलम्बु चुनदेवीको कार्यक्रम जम्मा 2 दिन बाँकी छ, भोलि र पर्सि मात्रै। हजुरहरू पनि मेसो मिल्यो भने आएर प्रत्यक्ष हामीलाई शुभकामना आशीर्वाद दिएर हौसला ऊर्जा प्रदान गरिदिनु होला भन्न चाहन्छु। राधे राधे।